याक्दाज्यू, यस कार्यक्रमका सभाध्यक्ष स्पष्ट बोल्न सक्ने लिडर धरान नगर प्रमुख, हाम्रो आमा बाबा त्यसरी नै मेयर साहबज्यूको र हाम्रो पनि यो भाव हाम्रो दाताज्यूहरू र विभिन्न जातीय सङ्घ संस्थाका बाट पाल्नुभएका सम्पूर्ण साथीहरू, मिडियाकर्मीहरू, अनलाइन मिडिया एसोसिएसन, आज यो प्राङ्गण निकै हामीलाई सानो हुनेछ। यति ठुलो प्राङ्गणमा आउनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट यहाँ सुम्निमा पारुहाङ प्रतिष्ठान त्यहाँ भएका संरचनाहरूलाई व्यवस्थापन गरेर हामी भौतिक निर्माणमा जुट्नेछौँ। त्यो निर्माण जय सुम्निमा पारुहाङ। धन्यवाद।
धन्यवाद छ सभाध्यक्षज्यू।
आउनेछौँ। हामी श्रम गर्न तयार छौँ कि छैनौँ? हो, हामी इतिहास रच्दैछौँ। इतिहास निर्माणको घडीमा
क्षेत्रका अध्यक्ष श्री हिरामाया गुरुङज्यूलाई र एसडिबी अध्यक्ष स्वतन्त्र दिदी बहिनी दिदी श्री याक्खाज्यूलाई अगाडि दिदी हिरा दिदी उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अगाडि स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव धरान उपमहाका निर्माण कार्य समितिका सदस्य तथा हाम्रो जे भए पनि हाम्रो धरान उपमहानगर प्रमुख श्रीमान ममतामयी आमा दसमाया राई आमाको हातबाट विशेष चयन गरेर रहने भएकोले उहाँलाई म हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि म हाम्रो सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, मेयर उपाध्यक्षज्यू यहाँ छेउछाउमा को हुनुहुन्छ, उहाँहरूलाई म सहयोग।
र पत्रकारज्यूहरूमा र हाम्रा प्रशासनबाट आउनुभएका हाम्रा सरहरू, हाम्रो पनि देउपा हो, हामी सबै नेपालीको देउपा। शुभकामना साथै मेरो छोटो मन्तव्य हवस्, धन्यवाद।
क्षेत्रका
प्रमुख अतिथि हामी सबैको आमा, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी हाम्रो सम्मान गरेर सम्मान गर्नका निम्ति एउटा चाहिँ नगर प्रमुखको एउटा चाहिँ नेतृत्वमा अभियानमा जुन कार्यक्रम हुँदैछ, यो हामी धरानवासीको लागि एकदम खुसीको कुरो हो। रूपले स्थापित हुँदैछ। त्यो स्तरको चाहिँ एउटा अभियान सञ्चालन भइरहेको छ। यो
कृष्णमाया राई, ललितपुर लगनखेल काठमाडौँ। धरान उपमहानगरपालिका
सचिव पञ्चमाया ताप्लेङ 2081 5 महिना 15 गते।
लालबहादुर राईज्यू, धरान 9।
आदरणीय मामा लालबहादुर राईज्यूलाई अगाडि आइदिन हुनको निम्ति सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 3,07,651 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्। साथै तपाईँको आशिषको अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। सम्मान पत्र श्री समृद्धि राईज्यू, श्रीमान हेवाहाङ राईज्यू, धरान 17 रत्नचोक, धरान उपमहानगरपालिका वडा नम्बर 20 इन्द्रडाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणमा अभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई, बोजू पञ्चमाया राई र श्यामराज राई दुब्देहाङको स्मृतिमा रु 1,00,055 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई यो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति र म बहिनीमा जुवाईलाई हार्दिक अनुरोध गर्दछु।
साँझको अवसरमा ताम्रपत्रद्वारा सम्मान गरिएको छ र यो ताम्रपत्र लिइदिन हुनको निम्ति प्रजिता राईलाई हार्दिक अनुरोध गर्दछु। अब म त्यसै गरेर सरस्वती नाम सुनाएँ। कुमार राई, मुलियापाखा, साकेला गाउँपालिका 1 रतौछा डाँडा गाउँ, हाल खोटाङ, हाल धरान 15 मिलन चोक। उहाँले 1,63,000 आफ्नो बुवाको नाममा जङ्गमान राई मुलियाछा र आमा परशोभा राईको खेर शिक्षाको स्मृतिमा 1,63,000 सहयोग गर्नुभएको छ। उहाँको प्रतिनिधि पनि कोही हुनुहुन्छ भने लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आतिथ्यलाई स्वीकार गर्दै धरान उपमहानगरपालिका वडा नम्बर 16 बाट श्री मुरली राईज्यू उपस्थित भइसक्नुभएको छ।
5वटा लगे।
उहाँलाई आतिथ्य आसनमा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रा स्वयंसेवक बहिनीहरूलाई उहाँलाई आतिथ्य सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म मञ्चमा यो सम्मान पत्र हस्तान्तरण गराउन चाहन्छु।
धन्यवाद। म मेरो दाजुलाई यहाँ निम्त्याउन चाहन्छु। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सम्मान पत्र लिइदिन हुनको निम्ति तपाईँले हाम्रा आज सम्मान पत्र लिनको निम्ति जम्मा 71 जना हुनुहुन्छ। दाजुलाई अगाडि आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। श्री राम प्रसाद राईज्यू, श्रीमती तारादेवी राई, धरान 11 भवानी मार्ग। उहाँहरू मेरो सानीमा साना बुवाहरू चाहिँ युकेमा हुनुहुन्छ, दाजु आइसक्नु भएको छ। उहाँहरूले मैले माथिको नपढिकन समयको अभावको कारणले गर्दाखेरि यस सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति तपाईँले आफ्नो छोरा प्रेम राईको पुण्य स्मृतिमा रु 2,09,000 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई यो दोस्रो सुम्निमा पारुहाङ सात 81को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति मेरो दाजुलाई हार्दिक अनुरोध गर्दछु।